एउटा भिडमा हुन्छौँ तर हामी ख्रीष्टमा भइरहेको हुँदैन। हामी मण्डलीमा हुन सक्छौँ तर ख्रीष्टमा हामी नहुन सक्छौँ। अहिलेको समय हामी मण्डलीमा पाइन सक्छौँ तर ख्रीष्टमा नभएको कारणले गर्दाखेरि समय आउँछ हामी स्वर्गमा नपाइन पनि सक्छौँ। यस कारणले गर्दाखेरि यो चाहिँ कुनै प्रकारको हेलचेक्राइ गर्ने कुरा नै छैन। यो कुराको विषयमा हामी एकदमै स्पष्ट हुनुपर्छ, किनकि परमेश्वरले भन्नुभएको छ जससँग आत्मा छ त्यो चाहिँ मेरो हो, जससँग मेरो आत्मा छैन त्यो मेरो हुँदैन भनेर उहाँले भन्नुभएको छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सक्छ। यहाँ फिलिपीको पत्रीमा आउँ त, फिलिपी दुई अध्यायको यहाँ हामी कहाँ पढ्छौँ भन्दाखेरि 12 पद अनि 13 पद।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। किनकि तिमीहरूभित्र आफ्नो स्वेच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ।
यस कारणले गर्दाखेरि परमेश्वरको निम्ति कुनै कुरा गर्नको निम्ति जब भित्रबाट हामीलाई परमेश्वरले भनिरहनु भएको हुन्छ या त भित्रबाट हामीले त्यो स्पर्श हामीले गरिरहेको हुन्छ, त्यो आवाज सुनिरहेको हुन्छ, या त परमेश्वरको निम्ति कुनै कुरा नगर्नको निम्ति हाम्रो हृदयमा कुनै स्पर्श गरिरहेको हुन्छ भने चाहिँ हामीले याद गर्नुपर्छ यो गर्नुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, जसले हामीलाई यो पवित्रीकरणको मार्गमा उहाँले चाहिँ डोराइरहनु भएको छ। यस कारणले गर्दाखेरि यहाँ कुन चाहिँ शब्द प्रयोग गरेको छ भन्दाखेरि डराउँदै अनि थरथराउँदै तिमीहरूले आफ्नो मुक्तिको कामलाई पुरा गर, किनकि यो कुरा त तिमीहरूभित्र प्रकट गर्नु या त तिमीहरूलाई यो कुराको निम्ति उत्साह दिनुहुने त परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा गरेको देख्न सक्छ। यही कुरा गर्दै गर्दाखेरि मलाई एउटा घटना जोड्न मन लाग्यो। यो कुरा चाहिँ एउटा विश्वासी जीवन चाहिँ पवित्रकरणतर्फ डोरिनु नै चाहिँ एउटा पवित्र आत्मा हुनुभएको चाहिँ एउटा बलियो प्रमाण रहेको कुरा देख्न सक्छौँ। एकजना स्त्रीको विषयमा सायद हामीले धेरैचोटि यस्तै सेवामा हामीले सुनेको होला। उनले चाहिँ एकचोटि प्रभुको वचन सुन्छन् अनि उनले ग्रहण गर्छन्, तर उनको पूर्व जीवन चाहिँ के भएको देख्न सक्छ भन्दाखेरि बारमा उनी चाहिँ नाच्ने, बारमा उनले चाहिँ नाच्ने चाहिँ नाचेर आफ्नो जीवनयापन उनले गर्ने गरेकी हुन्छन्। अनि उनले प्रभुको वचनलाई सुन्छन् अनि प्रभुको वचन सुनिसके पछाडि उनले विश्वास गर्छन्। अनि विश्वास गरिसके पछाडि अब उनलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, यो गर्नुहुन्छ या त त्यो गर्नु हुँदैन भनेर उनको मनमा एक किसिमको प्रश्न हुन्छ। अनि उनले आफ्नो पेसाको सम्बन्धमा चाहिँ पास्टरलाई या त कुनै उनको मण्डलीको अगुवालाई सोध्छिन्। अनि उनले सोध्छ मैले बारमा अगाडिबाट नाच्दै आइरहेको छु, मेरो त जीवनयापनै गर्ने कुरा त्यो भएको छ, अब मैले अब प्रभुलाई विश्वास गरेँ, मैले बारमा गएर नाच्नु गल्ती हुन्छ कि हुँदैन, परमेश्वरको विरुद्ध पाप गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ उनले चाहिँ सोचिन्। तिमीलाई परमेश्वरको आत्माले जे कुरा प्रकट गर्नुहुन्छ अनि तिमीले त्यही कुरा गर्नु भनेर उनले त्यत्तिकै छोडिदिन्छन्। अनि त्यस पछाडि चाहिँ छ नि अब उनले त्यो कुरालाई चाहिँ अब त्यो शब्दलाई आफ्नो हृदयमा राखेर, उनले त्यो शब्दलाई आफ्नो मनमा राखेर उनी चाहिँ जान्छन्। अनि जसो उनी चाहिँ सधैँ जस्तो चाहिँ त्यो बारमा नाच्नको निम्ति उनले आफ्नो साधारण वस्त्रबाट चाहिँ फुकालेर सधैँ नाच्दाखेरि लगाउने वस्त्र हुन्छ त्यो लगाउन थाल्छिन्। लगाउन थाल्दाखेरि एक किसिमको मनमा एउटा चिसोपन चाहिँ पस्छ, कतै गल्ती पो गर्दैछु कि भन्ने खालको उनको मनमा चाहिँ चिसोपन चाहिँ पस्छ। जति उनले चाहिँ आफ्नो त्यो अर्को कपडा चाहिँ फुकालेर त्यो उसले त्यो बारमा नाच्दा लगाउने वस्त्र हुन्छ त्यो वस्त्र चाहिँ लगाउँदै जान्छन्, त्यति नै उसलाई चाहिँ असहज हुन्छ। हो, जति लगाए त्यति असहज हुन्छ। हिजोको दिनमा उसले त्यो कुरा गरिरहेको थियो, अस्तिको दिनमा उसले गरेको थियो, वर्षौँदेखि त्यो कामलाई उसले गर्दै आइरहेकी थिइन्, तर त्यही दिन चाहिँ उसलाई चाहिँ एकदमै किसिमको अप्ठ्यारो हुन्छ। तरै पनि उनले चाहिँ लगाउँछिन् अनि नाच्नको निम्ति भनेर जब उसो छिर्छिन् उनी सक्दै सक्दिँदैनन्। हो, यो प्रकारले चाहिँ पवित्र आत्माले चाहिँ नि हामीमा चाहिँ काम चाहिँ गर्नुहुन्छ। हामीले सबै कुरा परमेश्वरको विषयमा थाहा होस् थाहा नहोस्, तर परमेश्वरले चाहिँ हामीलाई धेरै कुरा गर्नको निम्ति चाहिँ उहाँले प्रतिबन्ध गर्नुहुन्छ। उहाँले आफ्नो आत्माद्वारा देखाउनुहुन्छ जब हामी गलत गर्न आँटिरहेको हुन्छ यो कुरा चाहिँ गलत भनेर। यहाँ हामीले हेऱ्यौँ भने यहाँ यूहन्ना किताबमा जब पवित्र आत्मा तिमीहरूभित्र आउनुहुनेछ तब तिमीहरूलाई उहाँले पापको विषयमा अनि धार्मिकताको विषयमा उहाँले तिमीहरूलाई चाहिँ कायल पार्नुहुनेछ, या त यो कुराको विषयमा तिमीहरूलाई प्रष्ट पार्नुहुनेछ, तिमीहरूले के कुरा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने सम्बन्धमा यो कुरा भएको चाहिँ देख्न सक्छौँ हो। अनि यो कुरा नबुझ्दाखेरि कतिचोटि चाहिँ अरूले त गरिरहेको छ भनेर हामीले गरिरहेको छ। धेरैचोटि मण्डलीको दुःख लाग्दो स्थिति नै चाहिँ प्रत्येक मण्डलीमा के भएको देख्न सक्छौँ भन्दाखेरि हामीले ख्रीष्टको धार्मिकता या त हामीले पाएको धार्मिकता चाहिँ अरूले गरेको पापसँग चाहिँ तुलना गरिरहेको हुन्छ। फलानाले त यो गरिरहेको हुन्छ, मैले गर्दा किन हुँदैन, यस्तो ठुलो मान्छेले त यो कुरा गरेको छ, मैले गर्दा किन हुँदैन भनेर हामीले हाम्रो धार्मिकतालाई चाहिँ अरूको पापसँग चाहिँ तुलना गरिरहेको हुन्छ, जुन कुरा चाहिँ ख्रीष्टको धार्मिकतासँग कहिले पनि चाहिँ मिल्दो कुरा चाहिँ हुन चाहिँ आउँदैन। यस कारणले गर्दाखेरि चाहिँ नि हामीले जे कुरा गर्छौँ या त गर्दैनौँ, यो कुरा चाहिँ रेफरेन्स चाहिँ हामीले सङ्घी व्यक्ति या त भनौँ भने सङ्घी विश्वासीहरूसँग पनि उनीहरूको दुर्बलतालाई हेरेर लिने होइन, तर हाम्रो रेफरेन्स चाहिँ के भन्दाखेरि सिधा बाइबलबाट, परमेश्वरबाट हामीले यो कुरा चाहिँ राख्नुहुने कुरा हामी चाहिँ देख्न सक्छौँ। यो नै किताब सायद 6 अध्याय जस्तो लाग्छ, 6 अध्यायको 18 या त यहाँ कहाँ कुरा गरेको छ, जब पवित्र आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई पापको विषयमा अनि धार्मिकताको विषयमा कायल पार्नुहुनेछ भनेर यहाँ कुरा गरेको छ। 6:16, ए 16:8 होला है। ल, यूहन्ना 16:8 चाहिँ ल।
अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ।
यो कुरा उहाँले गर्नुहुने सम्बन्धमा देख्न सक्छौँ। जब पवित्र आत्मा चाहिँ यस पृथ्वी तलमा आउनुहुनेछ तब त्यति बेला चाहिँ उहाँले पापको विषयमा, धार्मिकताको विषयमा अनि न्यायको विषयमा चाहिँ उहाँले कायल पार्नुहुनेछ। यो चाहिँ विश्वासीको जीवनमा पवित्र आत्मा भएको एउटा गहिरो छाप रहेको चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि यो कोरिन्थमा जसरी पावलले चाहिँ यो प्रश्न चाहिँ त्यो विश्वासीहरूलाई चाहिँ उनले राखे, यही प्रकारले आजको दिनमा पनि तपाईँ र मैले हाम्रो जीवनमा यो प्रश्न चाहिँ राख्नु चाहिँ पर्ने जरुर छ। नत्र चाहिँ धेरैचोटि के हुन्छ भन्दाखेरि हुँदैन, हामी मण्डलीमा हुन सक्छौँ तर ख्रीष्टमा हामी नहुन सक्छौँ। अहिलेको समय हामी मण्डलीमा पाइन सक्छौँ तर ख्रीष्टमा नभएको कारणले गर्दाखेरि समय आउँछ हामी स्वर्गमा नपाइन पनि सक्छौँ। यस कारणले गर्दाखेरि यो चाहिँ कुनै प्रकारको हेलचेक्राइ गर्ने कुरा नै छैन। यो कुराको विषयमा हामी एकदमै स्पष्ट हुनुपर्छ, किनकि परमेश्वरले भन्नुभएको छ जससँग आत्मा छ त्यो चाहिँ मेरो हो, जससँग मेरो आत्मा छैन त्यो मेरो हुँदैन भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दाखेरि हामीले पनि यो कुरालाई बुझ्नुपर्छ। तपाईँ र मैले मण्डलीमा एउटा ठाउँ पाएको होला, तर तपाईँ र मेरो हृदयमा ख्रीष्टले ठाउँ पाउनु भएको छ कि छैन, तपाईँ र मेरो हृदयमा यो पवित्र आत्माले चाहिँ जग्गा पाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले हेरिहाल्यौँ, पवित्र आत्मा चाहिँ मण्डलीलाई चाहिँ आफ्नो सामर्थ्यले भर्नुहुन्छ उहाँको सेवा कार्य गर्नको निम्ति, अनि पवित्र आत्मा हुनुहुन्छ जसले आफ्नो मण्डलीलाई चाहिँ फेरि उहाँले आफ्नो पवित्रताले पनि भर्दै जानुहुन्छ हो। उहाँले आफ्नो पवित्रताले भर्दै जानुहुन्छ। यो चाहिँ हाम्रो मृत्युको क्रमसम्म नै चाहिँ हुन्छ हो। अब कतिचोटि हामीले यो शब्द अब यो कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नु नै जरुर हुन्छ कि परमेश्वरले चाहिँ जबसम्म हामीलाई पृथ्वी तलमा राख्नुहुन्छ या त हामी पृथ्वी तलमा रहन्छौँ, हाम्रो पवित्रीकरणको कार्य चाहिँ निरन्तर भइरहेको चाहिँ हुन्छ। अनि हाम्रो चाहिँ प्रार्थना पनि यही नै हुनुपर्छ, जो हाम्रो दुर्बलता हामी आफैलाई थाहा छ, हामी उठ्दाखेरि होस् या त सुत्दाखेरि होस्, यो परमेश्वरको उपस्थितिमा आउँदाखेरि तपाईँ र मैले हाम्रो दुर्बलतासँग चाहिँ रहेर खुसी रहने हामीले यो चेष्टा कहिले पनि राख्नु हुँदैन। तर कसरी तपाईँ र म चाहिँ हाम्रो दुर्बलता मुक्त हुने या त जुन कुरा ख्रीष्टलाई चाहिँ प्रसन्न तुल्याउँदैन त्यो कुराबाट चाहिँ मुक्त हुने, कसरी हामी चाहिँ शुद्धिकरणको कार्यमा अझै अगाडि बढ्दै जाने भन्ने सम्बन्धमा हामी चाहिँ यो कुरामा चाहिँ रहनुपर्ने देख्न सक्छौँ। अनि अझै हामीले हेऱ्यौँ भने मैले अगाडि नै भनिसकेको थिएँ, पवित्र आत्माले चाहिँ अब उहाँले थुप्रो कुराहरूद्वारा उहाँले चाहिँ प्रकट गर्नुहुन्छ। उहाँले आफू को हो भनेर चाहिँ आफ्नो वचनद्वारा, परिस्थितिद्वारा चाहिँ उहाँले हाम्रो हृदयमा चाहिँ प्रकट गरिरहनु भएको हुन्छ। म चाहिँ यो हुँ भनेर उहाँले प्रकट गरिरहनु भएको कुरा देख्न सक्छौँ। अनि अन्तिम हामी कुरा हेर्छौँ, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले कहिले पनि मण्डलीमा एउटा उहाँले चाहिँ नि अनेकताको कुरा गर्नु हुँदैन, किनकि हामी देख्न सक्छौँ उहाँ परमेश्वर चाहिँ नि एक प्रकारले हेऱ्यो भने यो शब्दलाई प्रयोग गर्दा सही होला कि गलत होला, तर म चाहिँ यो प्रकारले लिन्छु, परमेश्वरले चाहिँ पृथ्वी तलमा भएका मानिसहरू जो उहाँसँग चाहिँ सदाकालदेखि अलग थिए, हामीलाई एक बनाउनको निम्ति चाहिँ उहाँ चाहिँ केही समय चाहिँ उहाँ पिता उहाँ चाहिँ स्वर्गबाट चाहिँ अलग भइकन यस पृथ्वी तलमा आउनुभएको कुरा चाहिँ देख्न सक्छौँ। यो चाहिँ उहाँले एकताको निम्ति गर्नुभएको कुरा देख्न सक्छौँ। उहाँले एकतामा राख्नको निम्ति उहाँले आफ्नो रगतको मूल्य उहाँले चुकाउनु भएको छ। तर जब हामीले चाहिँ अनेकता ल्याउनको निम्ति कार्य गर्छौँ भने हामीले याद गर्नुपर्छ हामी चाहिँ कस्तो खालको हदमा पुगेको हुनसक्छ। ख्रीष्टको रगतको विरुद्धमा हामी भइरहेको हुन्छौँ र पवित्र आत्माको नै स्वयंको विरुद्धमा हामी रहिरहेको हुन्छौँ। यो कुरालाई हामी देख्न सक्छौँ। यहाँ प्रेरितको किताब 2 अध्यायको 16 पद र 16 पददेखि 18 पदसम्म हेऱ्यो भने पहिलोचोटि पवित्र आत्मा आइसक्नु भइसके पछाडि साङ्केतिक रूपमा उहाँले यो कामलाई गर्नुभएको कुरा हामी देख्न सक्छौँ। प्रेरितको किताब 2 अध्यायको 16 पददेखि 18 पदमा हामीले पढ्यो भने पवित्र आत्मा भई आइसक्नु भए पछाडि के हुन्छ भन्ने सम्बन्धमा योएल भविष्यवक्ताले गरेको भविष्यवाणीलाई यहाँ चाहिँ पत्रुसले यो कुरालाई पुरा भएको भनेर यस प्रकारले सम्बोधन गरेको कुरा हामी देख्न सक्छौँ। 16 देखि 18 पद पढौँ त।
तर यो चाहिँ योएल भविष्यवक्ताद्वारा भनिएको कुरा हो। परमेश्वर भन्नुहुन्छ, अन्त्यका दिनहरूमा यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि मेरो आत्माबाट खन्याउनेछु अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन् अनि तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन् र तिमीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन्। अनि ती दिनहरूमा म मेरा दासहरू र मेरा दासीहरूमाथि आफ्नो आत्माबाट खन्याउनेछु अनि उनीहरूले भविष्यवाणी गर्नेछन्।
यहाँ हामीले पढ्दै जाँदाखेरि हामीले थुप्रो वर्गका मानिसहरूलाई यहाँ सम्बोधन गरेको देख्न सक्छौँ। जब पवित्र आत्मा चाहिँ त्यहाँ सबै प्राणीमाथि यहाँ सर्वप्रथम प्रयोग गर्दाखेरि नि सबै प्राणी भनेर एउटा एकतालाई प्रतीक गर्ने यो एउटा शब्दलाई प्रयोग गरेको चाहिँ देख्न सक्छौँ। सबै भनेर सबलाई समेटेको देख्न सक्छौँ। अब यो कुरालाई अझ यहाँ चाहिँ अब भन्दै जाँदाखेरि तिमीहरूका छोराहरू, तिमीहरूका छोरीहरू, तिमीहरूका जवान मानिसहरू, तिमीहरूका वृद्ध मानिसहरू भनेर सबै वर्गका सबै स्थितिका मानिसहरूलाई यहाँ सम्बोधन गरेको देख्न सक्छ। के भन्दाखेरि पवित्र आत्माले एकत्र गर्ने काम, पवित्र आत्माले चाहिँ एकतामा ल्याउने काम गरेको कुरा चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ हो। अनि हामीले यो कुरालाई चाहिँ हाम्रो हृदयमा चाहिँ हामीले राख्नुपर्छ। जस्तो जे भने तापनि, हामीलाई मान्छेले जेसुकै भने तापनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो विषयमा के भन्छ हो, अनि हाम्रो जीवनको विषयमा के भन्छ, अनि उहाँ को हुनुहुन्छ, अनि उहाँको कार्य र तपाईँ र मेरो कार्यको विषयमा के भन्छ भन्ने कुराको सम्बन्धमा चाहिँ हामीले गहन रूपमा लिएर यो कुरालाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि हामीले हेरेको अन्तिम यो खण्ड नै के थियो भन्दाखेरि पवित्र आत्माको प्रमुख कार्यमध्ये एक कार्य चाहिँ मण्डलीलाई चाहिँ एक गर्ने कुरा भएको चाहिँ देख्न सक्छौँ। अझै हामीले हेऱ्यौँ भने यहाँ कहाँ देख्छौँ भन्दाखेरि एफिसीको पत्रीमा उही आत्माद्वारा हामी एउटा निवासस्थान बन्नको निम्ति हामी एकसाथ बनिँदै जान्छौँ भनेर पनि यो कुरालाई गर्नुभएको कुरा देख्न सक्छौँ। सायद एफिसी 2 अध्यायमा होला, यहाँ आउँदा एफिसी 2 अध्यायको यहाँ हामी कहाँ पढ्छौँ भन्दाखेरि 19देखि 18देखि नै पढ्यौँ भने हामी राम्रो हुन्छ। 18देखि 22सम्म।
किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ। यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको मुख्य कुनाढुङ्गाचाहिँ येशू ख्रीष्‍ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ।
यहाँ पनि यो कुरा छ, टम्म मिलेर एउटा भवन बन्नको निम्ति, हामी ख्रीष्टको निम्ति एउटा भवन बन्नको निम्ति टम्म मिलेर हामी चाहिँ यो प्रकारले एकसाथ यही आत्माद्वारा बनिँदै जान्छौँ भन्ने कुरा हामी गरेको चाहिँ देख्न चाहिँ सक्छौँ हो। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई याद गर्नुपर्छ। हामी सिड अफ डिस्कर्डसँग हामी एकदमै चाहिँ होसियार हुनुपर्छ। हामीले हितोपदेश 6 अध्यायको 19 पदमा हामीले पढ्यौँ भने प्रभुले थुप्रो कुराबाट अलग हुनु भन्नुभएको छ, जसमध्ये चाहिँ उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ, भाइ भाइको बिचमा अनेकताको बिउ छर्नबाट हामी चाहिँ एकदमै चाहिँ होसियार हुनुपर्छ। हामीले यो कुरालाई याद गर्नुपर्छ। यो त साधारण रूपमा चाहिँ छ नि, एउटा प्रभु नपाएको मान्छेले पनि, एउटा बुद्धिजीवी मान्छेले चाहिँ कुरा गरेको छ कि उनले के भनेको छ भन्दाखेरि तिमीले कुनै कुरा सुन्यौ, तिमीले कुनै कुरा सुन्यौ भने तिमीले अरूलाई बताउनुभन्दा अगाडि त्यो कुरालाई चाहिँ तिमीले सुनेको कुरा चाहिँ त्यो सही हो कि होइन भन्ने कुरा तिमीले त्यो कुरालाई विचार गर्नु हो। अनि त्यो सही हो भने तिमीले पाएको स्रोत चाहिँ के हो त्यहाँ तिमीले भन्ने कुरा तिमीले चाहिँ विचार गर्नु। अनि अर्को कुरा चाहिँ जुन कुरा तिमीले भन्छौ अरूको विषयमा त्यो कुराले चाहिँ अरूलाई फाइदा गर्छ कि गर्दैन भन्ने कुराको सम्बन्धमा याद गर्नुपर्छ। किनकि हामीले यहाँ पढ्यौँ भने उत्पत्ति किताब पढ्दाखेरि युसुफको परिवारको सम्बन्धमा हामी देख्न सक्छौँ। युसुफको विषयमा हामी खुबै चर्चा गर्छौँ, हामीले गर्नु पनि पर्छ। तर युसुफको जीवन, युसुफको सम्बन्धमा हामीले हेर्दाखेरि चाहिँ नि उनको जो एउटा बानी थियो, यो बानीले गर्दाखेरि चाहिँ परिवारमा आएको अनेकताको सम्बन्धमा पनि यो कुरालाई हामी चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनबाट दोहोरो पक्षबाट हेरिकन हामीले सिक्नुपर्ने पाठहरू हामी रहेको देख्न सक्छौँ। यहाँ उत्पत्ति किताबमा आउँ त यहाँ हामीले पढ्न सक्छौँ। एउटा युसुफको बानी चाहिँ के थियो भन्दाखेरि जो अरूको दुर्बलता चाहिँ लग्दै चाहिँ उसले चाहिँ सुनाइदिने, एका दोस्रालाई चाहिँ सुनाउने हो। को मान्छे छ जोसँग चाहिँ भन्नु सक्छ ममा कुनै कमजोरी छैन भनेर? को चाहिँ भन्नु सक्छ? को मान्छे छ जसले चाहिँ भन्नु सक्छ अयुबले शब्द प्रयोग गरेको जस्तै जसले मेरो हातलाई चाहिँ सफा राखेको छु र मैले मेरो हृदय शुद्ध राखेको छु भन्ने मान्छे को छ भनेर अयुबले प्रश्न गरेको छ। यही प्रश्न हामीले पनि एका दोस्रालाई गर्नुपर्छ, हामीले आफैलाई गर्नुपर्छ। हामी छैनौँ हो। अनि हाम्रो दुर्बलताको विषयमा, जो हामीले गरेको कार्यहरूको विषयमा, जो हामी गुप्त रूपमा हामी जो छौँ यो कुराको सम्बन्धमा परमेश्वरले अरूको सम्बन्धमा प्रकट गर्नुभएको छैन भने तपाईँ र म को हौँ जसले चाहिँ हामीले एका दोस्राको दुर्बलता चाहिँ अरूको सम्मुखमा चाहिँ सार्वजनिक गरिकन चाहिँ हामीले अरूको चरित्रलाई चाहिँ बिगार्ने हामी को हौँ? यो कुरालाई हामीले याद गर्नुपर्छ। यो कुराले चाहिँ मण्डलीमा हामीले ल्याउने एउटा अनेकताको कारण हुन्छ। अनि भनिहाले पवित्र आत्माको पक्षमा हुने काम होइन त, यो पवित्र आत्माको विरुद्धमा हुने काम हो। अनि यो कुराको विषयमा हामी चाहिँ होसियार हुनुपर्ने हुन्छ। यहाँ कहाँ पढ्न पाउँछ भन्दाखेरि यहाँ 37 अध्याय, यहाँ 37 अध्याय, 37 अध्यायको 2 पद। अब यो कुरालाई चाहिँ हामी चाहिँ यसरी अलिकति पिक गरेर या त हामी चाहिँ यसलाई छुट्याएर या हामी चाहिँ यहाँ पढ्छौँ होला यो कुरालाई बुझ्नको निम्ति। 37 अध्यायको 2 पदलाई पढिदिनुहोस् त।
याकूबका वंशहरू
अन्तिम खण्ड मात्र पढ्दा हुन्छ।
अनि युसुफले तिनीहरूका पिता कहाँ तिनीहरूको नराम्रो समाचार ल्याउँथे।
यहाँ के कुरा गरेको थियो भन्दा युसुफ छन् हो, उनी आफैसँग एउटा असल चरित्र छ, उनको सद्गुणको विषयमा त सधैँ प्रचार भइ नै बस्छ अनि उनको सद्गुण हाम्रो निम्ति एउटा नमुना पनि रहेको छ। यहाँसम्म कि उनी त ख्रीष्टको निम्ति एउटा साङ्केतिक रूपमा प्रकट भएको कुरा पनि देख्न सक्छौँ। उनको सद्गुण आफ्नो ठाउँमा छँदैछ, तर उनको दुर्बलतालाई हेर्ने हो भने उनको काम चाहिँ के थियो भन्दाखेरि एका दोस्रामा भएको दुर्बलता, जुन कुरा चाहिँ भनौँ भने आफ्नो पिता चाहिँ अज्ञात रहेको हो, कुनै अर्को दोस्रो व्यक्ति चाहिँ अज्ञात रहेको छ, उसको छोराहरूले के गरेको छ, अर्को व्यक्तिले के गरिरहेको छ भन्ने कुराको विषयमा पूर्ण रूपमा अज्ञात छ। तर उनले चाहिँ तपाईँलाई थाहा छ यो मान्छे त यस्तो नि, यो मान्छेले त यस्तो गरेको, यो मान्छेले त यस्तो भनेको, अस्ति त यस्तो पो गर्दै थियो, यस्तो भन्दै थियो भनेर चाहिँ अब उसले चाहिँ कुरा चाहिँ कहाँ लग्दैछ भन्दाखेरि अर्को दोस्रो व्यक्ति जसलाई त्यो कुराको विषयमा केही पनि थाहा छैन अनि यो कुराको विषयमा थाहा छ। हामीलाई देख्न सक्छौँ परमेश्वरले आफ्नो योजना त यो परिवारमा गर्नु नै भएको छ, तर यो परिवारमा चाहिँ एउटा विभाजन अनि अनेकता ल्याउने कार्य पनि के द्वारा भएको देख्न सक्छौँ भन्दाखेरि यही कारणहरूद्वारा, यही कुराहरूद्वारा, यो कुराद्वारा चाहिँ नि हामीले पनि सिक्नुपर्ने कुरा चाहिँ हामी चाहिँ देख्न सक्छौँ। ख्रीष्ट जसले चाहिँ भन्नुहुँदछ, ख्रीष्ट जसले उहाँले भन्नु मात्र होइन, गर्नु मात्र भयो हो। उहाँले आफ्नो कार्य गरेर देखाउनु भयो, उहाँले आफ्नो प्रेमद्वारा उहाँले असङ्ख्य दुर्बलताहरू हाम्रो ढाकिदिनु भयो भने थोरै दुर्बलता हामीले एका दोस्राको बताउनको निम्ति हामी किन चाहिँ यतिसम्म चाहिँ हामी चाहिँ उत्सुक हुन्छ, यो कुराको विषयमा चाहिँ नि हामीले चाहिँ याद गर्नुपर्छ। यस कारणले गर्दाखेरि हामीले पनि यी कुराहरूद्वारा अरू थुप्रो जाँचहरू, अरू थुप्रो यस्ता टेस्टिङ पोइन्टहरू चाहिँ बाइबलले राखिदिएको छ। पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ कि हुनुहुन्न, यस कुराको चाहिँ छ नि प्रबलता चाहिँ के छ, एउटा बलियो प्रमाणहरू के छ भन्ने कुरा हामी देख्न सक्छौँ। अझै हामीले पहिलो यूहन्नामा हामीले पढ्यो भने त्यहाँ हामीले स्पष्टसँग देख्न सक्छौँ। यो।